कडा कडा। हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लाग्यो।
बगे आयो म्याग्दी काली बेनीको फेदीमा।
थपेर बसेछौँ।
लाइट पर्न त झन् डेन्जर गोरो देखिन्छ त।
गोरु हुनुहुन्छ भने। ल हामी चाहिँ अब रेडी भएर नि, दाइ रेडी हुनुभयो, म चाहिँ रेडी भएन। यहाँबाट गइसकेँ। यहाँ दाइ चाहिँ यहाँ बस्नुभएको थियो, म नि आएँ यहाँ। अनि हामी चाहिँ जान लाग्छौँ, के कस्तो हुन्छ म भरे देखाउँछु ल। ल हामी यहाँबाट निस्क्यौँ।
खुसी लाग्यो।
देख्नु भएको थिएन होला बाबुले त नि दाइलाई।
मोबाइलमा मात्रै देखेको।
आज मेसो परेको क्या ठ्याक्क, फेरि हाम्रो गाउँको पनि नथाहा भएको कि मैले नि बाबुलाई बिहान आएँ अनि ठ्याक्कै
मोबाइलमा भन्दा नराम्रो छु के रे?
झन् राम्रो हुनुहुन्छ भनिदिनु क्या। ल हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ दरबाङ आइपुग्यौँ। अब एकछिनमा यहाँबाट जान्छौँ। हाम्रो गाउँमा ट्याक्सी जाँदैन, त्यही भएर बोलेरोमा जानु लाग्यौँ। अब एकछिनमा पुग्छौँ, के के हुन्छ म उतै गएर देखाउँछु ल। यहाँ त गाह्रो छ वातावरण। यो रुन्मा गाउँ फाइनल्ली आइयो करे। यो बाटो गडाङ गुडुङ कति राम्रो फुलिरहेछ क्या यो वनमा त कति राम्रो देखियो नि।
यस्तो फुल
ल आया नि मोरे रुन्मा गाउँ, यस्तो रुन्मा गाउँ,
मन वर्ष पनि भन्दा अर्काको देशमा गएर अर्काको मान्छे अरूले माथि लगाएको एक काम गर्न सजिलो हुने मान्छेलाई।
रुन्मा रुन्मा। अँ त्यही भएर गाह्रो छ। ल है त रुन्मा
त्यहाँ
है त, ल आइयो।
गाडी जान्छ त्यहाँ।
ल हामी चाहिँ कार्यक्रममा छौँ। यहाँ एन्टी लाइट पऱ्यो, दाइ देखिनु भएको छैन राम्रोसित ब्लगमा आएको दाइ। अनि यहाँ चाहिँ यस्तो छन् दर्शक। है एउटा पनि देखिन्न नि त यहाँ, अँध्यारो अँध्यारो भएर। ल अहिले के के हुन्छ देखाउँछु ल म।
नमस्ते नमस्ते।
दाइले नमस्कार गर्नुभयो। यस्तो छ, खासै देखिएन क्या लाइटले। हामी चाहिँ यहाँ सामान थपेर बसेछौँ।
लाइट पर्न त झन् डेन्जर गोरो देखिन्छ त।
गोरु हुनुहुन्छ भने। ल अब कार्यक्रम सुरु भयो हाम्रो। म छु यहाँ। हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लाग्यो। अब रमाइलो गर्छौँ। ओके।
पहिलो पटक रुन्मा गाउँमा आएँ। रुमा र रुन्मामा म एकदमै कन्फ्युज हुन्छु, कहिले रुमो भन्छु कहिले रुन्मा भन्छु, यस्तै यस्तै छ नाम। पहिलो पटक यहाँ आउन पाउँदा अत्यन्तै खुसी लाग्यो। नाम धेरै सुनेको थिएँ रुन्मा गाउँ।
मुटु चर्किन्छ, यो मुटु चर्किन्छ, म दुखीको दिन कहिले फर्किन्छ, धौलागिरी काली सुसाउने पहाडैको खोसैमा जन्म भो, मैले दुःख कता बिसाउने, सुन चाँदीले बाँधुला सुन मुरलीलाई, सुन चाँदीले बाँधुला आए रुन्मातिर, फगामीको छोरी लिन आए रुन्मातिर, फगामीको छोरी लिन। हेर्दा हेर्दा कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दा कान्छीले सोले डाँडा काट्यो मायालाई।
करा करा। ए धुलो उठ्या धुलो। ओहो रुम्बाको धुलो।
ए पानी खोज्छु पानीकै मूलभित्र, मान्छे खोज्छु मान्छेकै भुलभित्र, मनुष्यको जुनी दाजु हो तै ठुलो मै ठुलो मरेमा त्यो मुनि।
मनुष्यको
बगने खोला फेरि भेट होला कि नहोला, बगने खोला फेरि भेट होला कि नहोला।
खतरा फोटो सेसन हुँदैछ। अब दाइको बिदाई हुने भयो। अरू चाहिँ हुनुहुन्छ, हाम्रो कार्यक्रम चाहिँ भएन।
नबरी बाँचे बरै काँधैले साँचे हे सानै जो।
यस्तो बिजी छ। ल है हाम्रो कार्यक्रम सकियो। मेरो त घर नजिक भएर म त फर्किएँ। ए काका ल सबैजना नाचेन आउनुभएको थियो। ल सबैजना गयौँ घर। कस्तो लाग्यो कार्यक्रम? ल अब गयौँ है घर हामी। मेरो घर नजिकै भएको यिनीहरूले म चाहिँ यहाँ जिपमा रिजर्भ गरेर आएर रहेछन् गाउँबाट। फेरि जिपमा गएँ, दाइ बेनी जानुभयो, म चाहिँ फर्किएँ घर। गयो है घर हामी त। गाउ गाउ अझ गीत एउटा टुक्का जाओस्। ल है लास कहाँ लास भन्ने घर पुग्दासम्म त गाउन पुग्न।
छामा।
ल है छिटो छिटो।
अब म त टायर मात्रै भनेको।
ल छिटो कहाँ? फाइनल्ली कार्यक्रम सकेर घर आइयो। रातिको 12-1 बजे छ। ल ब्लग चाहिँ अब एन्ड गरिदिन्छु म।
सम्पूर्णलाई अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको दिन एकदम रमाइलो भयो। फेरि अर्को भ्लगमा भेटौँला। सबैको समय शुभ रहोस्। Okay, bye bye.